ल सुरु गरौँ। बाँकी छ हाम्रो च्याप्टर 33 को। कहाँबाट बाँकी छ? यो मुनपप ई होला हैन। ल व्याकरण दुईबाट बाँकी छ। ल हेरिहालौँ त आज। गदुन्यो भन्ने व्याकरण छ। यो भिएसटीसँग हो भने के गर्ने? गदुन्यो। नाउनसँग जोड्ने हो भने चाहिँ फेरि इगदुन्यो भनेर जोड्ने। यो के हो? यसको अर्थ के हो? हो नि त, छ नि त भन्ने। तर कस्तो बेलामा भन्ने? हो त भने नि हुन्छ। ल कुरा के हो भनेदेखि यो सुन्ने मान्छेलाई, भन्ने मान्छेलाई चाहिँ पहिल्यै थाहा भएको, सुन्ने मान्छेलाई थाहा नभएको, अथवा प्रश्न गर्ने मान्छेलाई, जिज्ञासा राख्ने मान्छेलाई चाहिँ थाहा नभएरै जिज्ञासा राखेको हुन्छ। तर अनि के अरे जवाफ दिने मान्छेले चाहिँ के गर्छ? कारणसहित यस्तो हो नि त भनेर कारणसहित जवाफ दिने बेलामा प्रयोग गर्ने हो है। यसको प्रयोग चाहिँ छानायो इच्छानायो भनेको चाहिँ दुवैजनालाई पहिल्यै थाहा भएको विषयवस्तुको बारेमा कुरा गर्दा प्रयोग गर्ने हो, दुवैलाई थाहा हुन्छ। गर्दिनमा चाहिँ के हुन्छ भनेदेखि सोध्नेलाई थाहा हुँदैन, नसोधेरै सोधे जिज्ञासा राखेको हुन्छ, अनि त्यसको जवाफ चाहिँ यस्तो हो नि त, यस्तो छ नि त भनेर जवाफ दिने बेलामा प्रयोग गर्ने हो, कारणसहित जवाफ दिने बेलामा है। ल हेर्नु त यहाँले यसले के भन्छ हेर्नु, गदुन्योनुन थोङसा यङयुङसाय पुच्छा भन्छ। गदुन्यो चाहिँ क्रिया र विशेषणमा जोडिएर अथवा टाँसिएर आप्स नाउन हेर्नु नेयोगे थ्यान भन्छ। अगाडि आउने विषयवस्तुको बारेमा इयुना इयु भनेको कारण अथवा मारानुन साराम साराममान यी भन्छ। के भनेको यसले? कुरा गर्ने मान्छेले चाहिँ आल्गो इन्नुन भन्छ। त्यो कुरा गर्ने भन्ने मान्छेलाई चाहिँ पहिलेदेखि थाहा भइरहेको हो। अत्तन सासेरुल भनेको कुनै पनि सत्य तथ्य अथवा वास्तविकतालाई त्यो कुरा गर्ने भन्ने मान्छेलाई चाहिँ पहिलेदेखि त्यसको सत्य तथ्य वास्तविकताको बारेमा थाहा हुन्छ। थुन्नुन सारामी भन्छ, त्यो सुन्ने मान्छेलाई चाहिँ छाल मरुन दागो भन्छ, राम्रोसँग थाहा नभएको भनेर सेङ्गा घागो सोच्दै खारुछ जुतुती भन्छ। त्यो भनेको चाहिँ सिकाइदिने अर्थले भन्न खोजेको, त्यसलाई सिकाइदिने अर्थले चाहिँ माराल्दै कुरा गर्ने बेलामा साइन हान्दा प्रयोग गरिन्छ। भनेको चाहिँ के हो? आफूले कुरा गरेको विषयवस्तुको बारेमा चाहिँ, विषयवस्तुको बारेमा अथवा कारणको बारेमा चाहिँ कुरा गर्ने भन्ने मान्छेलाई चाहिँ पहिल्यैदेखि थाहा भएको, अनि सुन्ने मान्छेलाई चाहिँ पहिल्यैदेखि राम्रोसँग थाहा छैन भन्ने सोचेर यस्तो हो नि त, यस्तो छ नि त भनेर उसलाई कारणसहित जवाफ दिने, सिकाइदिने भन्ने अर्थले प्रयोग गर्ने हो यो व्याकरण हैन। छाना इछानामा चाहिँ दुइटैलाई थाहा हुन्छ, दुइटैलाई थाहा हुन्छ, बोल्ने बेलामा बिर्सिएको कुरा अथवा पुनः सम्झाइदिने अथवा दुइटैलाई थाहा भएको विषयवस्तुको बारेमा भन्ने हो। अनि यो गदुन्ने चाहिँ के रहेछ? भन्ने मान्छेले चाहिँ यसलाई पहिल्यैदेखि राम्रोसँग यो विषयवस्तुको बारेमा थाहा छैन भनेर कारणसहित त्यसको बताइदिने, बुझाइदिने, सिकाइदिने अर्थले चाहिँ प्रयोग गर्ने हो भन्छ। ल यी सिक्ताङ्गुन यो रेस्टुरेन्ट चाहिँ इन्गिगा मानायो भन्छ, धेरै लोकप्रिय छ, चर्चित छ भन्दैछ। ओम्सिकी सागो किन छ त भन्दाखेरि ओम्सिकी सागो मासिक दुन्यो भन्छ, खानेकुरा सस्तो र मिठो छ नि त भनेको है। भएसा थङ्लोदुरी मोदु आगुङसिरुल छुवा हानेयो भन्छ। कम्पनीको कर्मचारी अथवा सहकर्मीहरूले चाहिँ सबैले चाहिँ के गर्छ? आगुङसिरुल छुवायो, आगुङजीलाई मन पराउनुहुन्छ अरे। अब किन मन पराउनुहुन्छ त भन्दाखेरि आगुङसीगा संज्ञाकी छोकदुन्यो, आगुङजीको व्यक्तित्व पर्सनालिटी चाहिँ राम्रो छ नि त भनेर अर्कोले भन्दैछ। किन भन्दाखेरि गाले के भन्छ? फाङ्गी छङमाल के को ताने, कोठा त साँच्चै सफा रहेछ नि भनेर अचम्म मान्छ हेर्दाखेरि हो। अब किन रहेछ थाहा नै भएन, हिजो जस्तो फोहोर थियो नि त, हेर्दाखेरि के भयो? कोठा त साँच्चै सफा रहेछ नि भन्यो। अब उसले जिज्ञासा राखेपछि यसले कारणसहित यस्तो भएर हो नि त भनेर जवाफ दिनु पऱ्यो, यसलाई थाहा नभएरै भन्यो हो नि त यसले होइन। ने आछिमे छङसरुल हेक्कदुन्यो भन्छ, हजुर बिहान सरसफाइ गरेको थियो नि त, त्यही भएर यस्तो सफा भएको हो नि त, तँलाई थाहा छैन भनेर भनिदिने, सिकाइदिने, बताइदिने है। ल आलमान्दन गसुल खोल्ला, अघि नै भन्यो छाना चानाए र गदुन्नेको अर्थ एउटै हो नि त छ नि त भन्ने, त्यो दुवैलाई थाहा भएको पहिले, यो थाहा नभएको विषयवस्तुको बारेमा भन्थ्यो। ल त्यति फरक हो। आलमान्दन गसुल खोल्ला मिल्ने कुरा छानेर फोकी वा खाच्ची उदाहरणमा दिए जस्तै वाक्य पुरा के अरे मुन्जाङ्गुल सुसे वाक्यलाई लेख्नुहोस् भन्छ। फुनैगिगा छोता कम्पनीको वातावरण माहौल राम्रो हुनु, ओनुलुन थुक्पेला नारीदा आज विशेष दिन हुनु, मुलगन खाप्सुल सादा सामानको मूल्य सस्तो हुनु, खामगिए खल्यात्ता भनेको रुगा लाग्नु, रुगा लाग्नुलाई खामगी ए खलिदा नै हुन्छ है, खामगीगा खलिदा हुँदैन, खामगी ए खलिदा नै हुन्छ जहिले पनि। यो पनि मिचुलचिममा आइसकेको छ, खामगी ए खलिदा नै हुन्छ, खामगी गा खलिदा होइन।
खामगिगा खल्लिदा हुँदैन, सीमादा हुन्छ बरु गा आएपछि। खामगिगा सीमादा भनेको रुगाले ग्रस्त भइयो, अति रुगा लाग्यो, कडा रुगा लाग्यो भनेको। सीमादा भनेको अति हुनु, कडा हुनु, ग्रस्त हुनु भनेको। ल छनुन फोतोङ म चाहिँ प्राय सिजाङेस छाङुल खुवायो, म चाहिँ प्राय बजारबाट चाहिँ किनमेल गर्छु भन्छ। किन गर्छु भन्दाखेरि चाहिँ मुलगन खाप्सी सागदुन्यो, सामानको मूल्य सस्तो हुन्छ नि त भनेको। सिजाङ बजार लागेको, मेला लागेको, हाम्रो यहाँतिर हाट बजार के के लाग्ने जस्तो त्यस्तो बजारहरू पाउँछ, त्योबाट सामान किन्छु भन्नु खोजेको सिजाङको अर्थ होइन। नत्र त माथिबाट भन्थ्यो होइन, यस्तो भन्थ्यो नि त। ल माटमा भन्दा सिजाङमा सस्तो हुन्छ नि त भन्दैछ, त्यही भएर। ल छनुन उरी वैशाखा छुवायो, मलाई चाहिँ हाम्रो कम्पनी राम्रो लाग्छ, मनपर्छ अरे। किन त?
분위기가 좋다.
분위기가 좋거든요, वातावरण राम्रो छ नि त, माहौल राम्रो छ नि त भन्ने। याकुल मगाए औषधि खानुपर्छ, किन? कारणसहित जवाफ दिनु पर्यो।
감기가 걸렸
खामगिए खल्यकुन्यो, रुगा लागेको छ नि त भन्ने। छिङ्गुएगे छुल, साथीलाई दिने कोसुल सासयो फुल किने रे, किन? ओनुलुन थुप्पेला नाली इगदुन्यो भन्ने। अब यो नाल भनेको नाउन हो, नाउनलाई के जोड्ने? इगदुन्यो जोड्ने, नाल इगदुन्यो, आज विशेष दिन हो नि त भन्ने। ल खुरिमुल फोगो चित्र हेरेर फोगिवा खाची उदाहरण दिए जस्तै थेवारो लान्छङ आशय संवाद पुरा गर्नु। उदाहरणमा के छ? संसिल आधा इमान्दार हुनु होइन। गाले के भनेछ? खोङजाङजाङनिमुन माधु सिरुल आकिसिनुन काथायो भन्छ। यो म्यानेजरजीले चाहिँ मधुजीलाई अब के गर्नुहुन्छ? आकिदा भनेको चाहिँ त्यसमा बचत गर्ने भन्ने अर्थ, सामान चिजवस्तु भए बचत गर्ने भन्ने, त्यो मान्छेलाई चाहिँ जोगाउने अथवा मन पराउने, जोगाएर प्रयोग गर्ने अथवा त्यसलाई चाहिँ सुरक्षा दिने जस्तो मन पराउने भन्ने अर्थले बुझ्नु पर्यो।
बचत
आकिसिनुन काथायो भन्छ। ने माधुसीका आज संसिल आगदिने हो। अनि हजुर हो, मधुजी चाहिँ धेरै इमान्दार हुनुहुन्छ नि त भन्छ। इमान्दार काम गर्ने कर्मचारीलाई चाहिँ अब सुरक्षा गर्ने, बचाउने अथवा त्यसलाई चाहिँ त्यसको ख्याल गर्ने भन्ने अर्थले प्रयोग गरे हो। ल मित्ता विश्वास गर्नु। आगुङसिनुन थोङ्न्योदुल एगे, आगुङजी चाहिँ सहकर्मीहरूलाई मानी उइजी हानुन काथायो। उइजी हादा भनेको के हो? भर पर्नु। अब आगुङसी चाहिँ सहकर्मीहरूसँग चाहिँ धेरै भर परेको जस्तो छ भन्छ। ने छनुन छे थोङ्न्योदुरुल, हजुर म चाहिँ मेरो सहकर्मीलाई के त मित्रलाई के गर्ने अब? मित्र दुन्यो, विश्वास गर्छु नि त भन्नु पर्यो। ल ओहे आधा गलत बुझ्नु, भ्रममा पर्नु, मिसअन्डरस्ट्यान्डिङ हुनु। थारासीएगे ओए साको एसयो, थाराजीलाई सँग किन माफी माग्नु भएको भनेर सोध्दैछ। छेगा थारासीरुल, मैले थाराजीलाई ओहे गदुन्यो भन्नु पर्यो। मैले गलत बुझेको थिइनँ त भन्नु पर्यो। गलत बुझेपछि पछि मैले गलत बुझेको रहेछ भनेर माफी माग्नु पर्यो नि होइन। ल चाजुङुल नेदा भनेको झर्को लाग्ने, दिक्क लाग्नु, यसलाई इरिटेट हुनु भनेको नि होइन। के भन्ने गाले के भन्छ? वाङबिन्सी आगो वे माल साथो लेस, वाङबिन्सीसँग किन भनामर गर्नुभएको भनेछ। वाङबिन्सीका छएके, वाङबिन्सीले मलाई चाजुङुल नेकदुन्यो भन्छ। रिस पोख्ने अथवा इरिटेट भएको, झ्याउ लगाइरहेको, दिक्क लगाइरहेछ, इरिटेट भइरहेछ, साइड लाग भनेको नि। नेदा भनेको त्यस्तो व्यवहार देखाउने भनेको। ल अब ए यो अस्ति यो के छ, यो संवाद कुराकानीको केही संवादहरू थोरै केहीहरू थपघट गरेको हटाएको एचआरडीले भनेर आएको थियो नि कोर्समा होइन। त्यही कुरा भने यसले यसरी यहाँ चाहिँ कति नम्बरको फोन पे इजिनुन भन्छ। अहिले हेरेको पेज चाहिँ ख्योजे नेयङ भन्छ। ख्योजे भनेको ख्योजे नेयङ छङबिरुल भन्छ। यसलाई सुधार गरेको छङबिरुल उये भन्छ हो। यो कोर्सको चाहिँ विषयवस्तु सुधार्नको लागि साक्चे भन्छ, खोन्डान छरी भन्छ। यसलाई चाहिँ व्यवस्थापित गर्ने तरिका, खोन्डान आधा भनेको अप्ठ्यारो भएको त्यहाँ नमिलेको कुराहरूलाई चाहिँ व्यवस्थापन गर्ने तरिकामा छ। ख्योजे इयोङे छामगो हाँसिगी फारामिदा भन्छ। त्यो परिवर्तन भएको कुरालाई चाहिँ छामगो हाँसिगी फारामिदा भन्छ। त्यसलाई चाहिँ हेर्नु बुझिदिनु हुन अनुरोध गर्छु भनेको छ। त्यो के चेन्ज गरेको रहेछ भनेर खोजेर हेरेर भन्नुपर्छ है तपाईँहरूलाई। त्यो अलिकति बाँकी छ। अस्ति फेसबुकै कहाँ मैले सेयर चाहिँ गर्दै थियो, कहाँको भन्ने थाहा छैन, वाट्सएपमा कि कहाँ हो, तपाईँले हेर्नुभयो कि भएन?
मैले पनि सेयर गरेको थिएँ वाट्सएपमा।
त्यो अलिकति त्यहाँ चाहिँ के थियो भनेदेखि यसरी कम्पनी साहुहरूले चाहिँ यसरी गाली गर्छ, ठाडो भाषा बोल्छ, यसो यसो गर्छ, ठुलो स्वरले कराउँछ मलाई भनेर भनेको थियो नि। त्यो चाहिँ ठिकै राम्रै हो। अब त्यसलाई चाहिँ त्यसमा चाहिँ के भन्छ, तँलाई चाहिँ यस्तो दुर्घटना नहोस् अथवा नराम्रो नहोस् भनेर यसरी ठुलो स्वरले कराएको बोलेको हो, त्यसलाई गलत नबुझ, यस्तै हो कोरियनहरू भन्ने त्यस्तै के संवाद थियो नि पऱ्यो होइन। त्यो चाहिँ भन्नु मिल्दैन। त्यो गाली गर्दा कराउँदा उ गर्दाखेरि पनि राम्रै हो भनेको भनेर विवाद भएको भएर त्यसलाई हटाएको हो कि। ल ल हानगुके होइसिक मुनवा भन्छ कोरियाको काम गर्ने संस्कृति। अब त्यसले चाहिँ गलत अर्थ लाग्यो, काम गर्नेहरूलाई चाहिँ
फेवाटी होला नि सर।
श्रमिकहरूलाई काम गर्नेहरूलाई चाहिँ अब यस्तो केही गाली गर्यो अथवा केही भन्यो गर्यो भने पनि सहनुपर्छ, त्यो राम्रै हो, यस्तै व्यवहार गर्ने हो कोरियनहरूले भनेर चाहिँ त्यसलाई गलत अर्थ लाएर बुझाउन खोज्यो भन्ने अर्थले मिलाएको हो कि त्यो। ल हानगुके होइसिक मुनवा भन्छ कोरियाको।
फेवाटी सर।
कस्तो फेवाटो भनेको त्यही त छैन त, फेवा अनि कसरी गर्नु,
देशकै त कुरा गरिरहेको
अनि यहाँ नभएपछि कसरी गर्ने त?
त्यही त नि, छँदै छैन त कसरी गर्ने?
ल ल हानगुके के अरे होइसिक मुनवा भन्छ, खोजेर ल्याएर भन्ने होला नि भोलि पर्सि त्यहाँ के रहेछ नयाँ हालेको। ल हानगुके होइसिक मुनवा भन्छ कोरियाको खाना कम्पनीको पार्टीको संस्कृति। ल कोरियाले चाहिँ बेला बेलामा कोरियन कम्पनीहरूले चाहिँ बाहिर खाना खान आफ्नो कर्मचारीहरू सबैलाई चाहिँ बाहिर खाना खान लग्छ, त्यसलाई चाहिँ होइसिक भन्ने कम्पनीले दिने पार्टी हो। हानगुके होइसिक मुनवा भन्छ, त्यही भएर कोरियाको कम्पनी पार्टीको संस्कृति। ल होइसिकुन होइसिक चाहिँ छिक्चाङेस कार्यस्थलमा थोङ्न्योदुल खाने सहकर्मीहरू बिच, यो खाने भनेको किरी भनेको पनि हुन्छ, बिच भनेको है, छुट्टै खान भनेको त मिनिङ कलेजो हो होइन, अनि यो चाहिँ खान भनेको चाहिँ यहाँ चाहिँ बिच भन्ने अर्थमा आएको हो। थोङ्न्योदुल खाने अथवा थोङ्न्योदुल किरी भने पनि एउटै हो, सहकर्मीहरू बिच। युधेगामुल यङसङ आएको भन्छ, सम्बन्धको भावनालाई चाहिँ विकास गर्ने निर्माण गर्ने भनेको एकअर्काको सहकर्मीहरू काम गर्ने सहकर्मी बिचको सम्बन्धको भावना विकास गर्ने अथवा निर्माण गर्ने। र छिनमोकुल थोमो अघि उये भन्छ, के भनेको घनिष्ठताको चाहिँ निर्माण गर्नको लागि बनाउनको लागि। खाच्छुन भनेको मिलाइएको तयार गरिएको शिक्षा मैमुरो खाना खाने भेलाको रूपमा, खाना खानाको उद्देश्यले जमघट हुने भेला गर्ने भन्नेको रूपमा फोथोङ प्राय हारु अमुगा कुदनान भन्छ। दिनको काम सकिएपछि छन्यक सिकाने साँझको समयमा छिनेङ थोइमिदा आयोजना गरिन्छ अथवा सञ्चालन गरिन्छ भन्न खोजेको। यो होइसिक भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ कार्यस्थलमा सहकर्मीहरूबिच सम्बन्धको भावना विकास गर्ने र नजिक घनिष्ठपन निर्माण गर्नको लागि चाहिँ तयार गरिएको अथवा मिलाइएको खाना खाने भेलाको रूपमा प्राय दिउँसोको काम सकिसकेपछि चाहिँ साँझको समयमा गरिन्छ भन्छ, त्यसलाई होइसिक भन्ने रहेछ। अहिले त दिउँसो पनि गर्न थालिसक्यो। ल होइसिकेन यसनुन भन्छ, कम्पनीको पार्टीमा चाहिँ छामसक आन भन्छ सहभागी भएको, यो छामसक आधा भनेको सहभागी हुनु, छामसक आधा
हम या भन्नु।
छामिया आधा नि भन्न मिल्छ, छामिया आधा छामगा आधा यसरी भन्ने। ल यो फेरि ङ भनेर नबुझ्नु, म है, छामगा आधा यो सहभागी हुने। यसरी केही पार्टीहरूमा अथवा केही कार्यक्रमहरू होइन, केही उत्सव महोत्सवहरूमा चाहिँ कहिलेकाहीँ अकेजनल्ली सहभागी हुने कुरालाई भन्ने हो यो छामसक आधा, छामिया आधा, छामगा आधा भनेको चाहिँ कहिलेकाहीँ सहभागी हुने कुरालाई भन्ने, नियमित रूपमा निरन्तर सहभागी हुनेलाई भन्ने होइन, कहिलेकाहीँ अवसरमा चाहिँ केही अवसर पारेर सहभागी हुने कुरालाई भन्ने। नियमित रूपमा सहभागी हुनेलाई त छुल्सक आधा प्रेजेन्ट हुने भनेको यसलाई होइन, छुल्सक आधा नियमित रूपमा, जस्तो तपाईँहरू यहाँ नियमित रूपमा काममा उसमा सहभागी भइरहनु भएको छ नि, त्यो भयो छुल्सक आधा। अनि यसको फान्नेमा चाहिँ के हो, ख्यलसक, ख्यलसक आधा र ख्यलगुन आधा, गयल हुनु अथवा एब्सेन्ट हुनु भनेको यो प्रेजेन्ट हुनु एब्सेन्ट हुनु, यो नियमित रूपमा उपस्थित हुने र नियमित रूपमा गयल हुने भन्ने कुरालाई भन्ने हो। यसलाई चाहिँ छामसक आधा, छाम्य आधा, छामगा आधा सहभागी हुने तर कहिले कहिले मात्रै विशेष अवसरमा। अनि यसको फान्नेमाल चाहिँ पाजिदा, पाजिदा भन्न नि मिल्छ छुट्नु, अथवा फुल छामसक आधा भनेर यसलाई अगाडि फुल थपेर नेगेटिभ बनाउन नि मिल्छ। ल पाजिदा छुट्नु। अब होइसिके छामसक आधा कम्पनीको पार्टीमा सहभागी हुने, होइसिके पाजिदा अथवा फुल छामसक आधा भनेको सहभागी नहुनु, छुट्नु भनेको त्यही होला। अब छामसक आन होइसा साराम दुर्गा भन्छ, कम्पनी पार्टीमा सहभागी भएको कम्पनीको मानिसहरू र सँगै, हाम्के भनेको सँगै, उम्सिकुल मगुमा खानेकुरा खान्छन् साथै, यो म्य भनेको चाहिँ दही साथै अथवा र भन्ने अर्थ लाउने हो कि।
खाएर के र हुँदैन।
मगुम्य खान्छन् र खान्छन् साथै खाँदै यस्तो अर्थ लाउने। छुलगपके सिकानल फोनेमिदा रमाइलो गरी समय बिताइन्छ कटाइन्छ भनेर भन्दैछ। म्य म्याउ म्याउ भनेको एउटा म्यान्छ उम्यान्छ दही भन्ने अर्थ पनि दिन्छ। यो खुरीगो भनेको र अनि साथै भन्ने अर्थ पनि दिन्छ। भिएक्ससँग गोको अर्थ रको अर्थ पनि दिन्छ। यसले त्यही भन्ने दही साथै र जुन भने नि हुन्छ। ल होइसिक छारी यसनन् भन्छ कम्पनीको पार्टीको होइसिक छारी भनेको कम्पनीको पार्टी गर्ने ठाउँ हो। छारी भनेको त ठाउँ सिट बस्ने ठाउँ हो होइन। ल होइसिक छारी भनेको कम्पनीको पार्टी गरेको ठाउँ, जस्तो यहाँ कम्पनीको पार्टी गरेको ठाउँ हो नि त यो होइन।
बियर चेस
रेस्टुरेन्टमा गएर जहाँ गरे पनि यो होइसिक छारी हो नि त, कम्पनीको पार्टी गरिरहेको ठाउँ हो। त्यसलाई चाहिँ खोथङ प्राय अमुवा खल्यान भन्छ, कामसँग सम्बन्धित थेवा फोदानन् कुराकानी संवाद भन्दा। अब यो कम्पनीको पार्टी गरिरहेको बेलामा चाहिँ कामसँग सम्बन्धित कुराकानी खल्यान थेन सम्बन्ध भएको संवाद भन्दा खेइन्चकिन इयागिना भन्छ, व्यक्तिगत कुराकानी अथवा छुइमी रुचिको बारेमा। इलसाङसेङवाले खनान भन्छ दैनिक जीवनयापनसँग सम्बन्धित। यो ख्वानान भनेको सम्बन्धित, ख्वानान ख्वानगे भनेको यस्तो सम्बन्ध होइन, ख्वानगे सम्बन्धित भएको। ल ख्वानान थेवारल नानुमिदा भन्छ, नानुमिदा भनेको बाँड्नु सेयर गर्नु यस्तो कुरा भनेको। अब यहाँ कम्पनीको पार्टीमा चाहिँ के रहेछ, कामसँग सम्बन्धित कुरा भन्दा पनि खेइन्छ किन भनेको व्यक्तिगत कुराकानी, व्यक्तिगत आफ्नो रुचिको बारेमा, दैनिक जीवनयापन इल्साङ सेङवाल दैनिक जीवनयापनको सँग सम्बन्धित संवादहरू चाहिँ सेयर गरिन्छ बाँडिन्छ भन्छ, कामसँग सम्बन्धित कुरा होइन भन्छ। ल इरान हानगुके वैश्विक मुनवानुन यस्तो कोरियाको कम्पनी पार्टी संस्कृति चाहिँ छिकचाङ रेस कार्यस्थलभित्र खुसङवन भन्छ समावेश भएको, खुसङवन खाने कार्यस्थलभित्र समावेश भएको अथवा सहभागी भएकाहरूको ख्वानगेरुल सम्बन्धलाई खाङवा आगो बलियो बनाउने। यो खाङवा आधा बलियो हुनु, खाङवा आधा भनेको बलियो हुनु, यहाँनिर चाहिँ याखादा भनेको कमजोर हुनु। खाङवा आगो बलियो बनाउने र थिमोखुरुल थाजिनुन टिमवर्क भन्छ, ग्रुपमा सामूहिक रूपमा काम गर्ने कुरालाई चाहिँ निर्माण गर्ने। थाजिदा भनेको निश्चित
निश्चित गर्नु, बलियो बनाउने, निश्चित गर्ने।
गर्नु अथवा यसलाई टिमवर्कलाई चाहिँ गर्ने, राम्रोसँग मिलेर काम गर्ने बनाउने छुङ्ग्योवान महत्त्वपूर्ण सावयजक सामाजिक वाल्तोङमिदा क्रियाकलाप हो भन्छ यसले। ल कम्पनीको पार्टीको संस्कृति। अब यसो गऱ्यो भने कुराकानीहरू सेयर हुन्छ, घुलमिल हुन्छ, आफ्नो मनको कुराहरू भनिन्छ गरिन्छ होइन। अब राम्रोसँग चिनजान घुलमिल पनि हुन्छ। यसरी चाहिँ नजिक हुन्छ, नजिक भइसकेपछि र सम्बन्ध राम्रो भएपछि कम्पनीमा चाहिँ ग्रुप वर्क गर्दाखेरि पनि के हुन्छ, टिमवर्क गर्दाखेरि पनि राम्रो हुन्छ भनेर भन्दैछ। ल यो कम्पनीको पार्टी गरेको। अब यसमा चाहिँ सिनियर भयो, साहु होस् होइन, जुनियर जोसुकै होस्, सबै सँगै खाने कुराकानी गर्ने भएको भएर सबैजना घुलमिल भयो नि त होइन। ल यो के हो, यो वैसिकुन छम्सिमे हो भन्छ। कम्पनीको पार्टी दिउँसो गरौँ भनेर माथि गर्दा थाउनाल छुक्के सयो भन्छ। के भन्छ यसले यो भनेको? यसको मतलब के हो भने कम्पनीको पार्टी चाहिँ गरौँ, पार्टी गर्ने, यस्तो खाने कुराकानी सेयर गर्ने, सँगै बस्ने, खाने रमाउने चाहिँ गरिहालौँ, अर्को दिन नमरिन्छ। के हो के हो के आएन नि, थाउनाल छुक्के सयो भन्छ हौ, अर्को दिन मर्न पनि सकिन्छ नि होइन त, के ठेगान छ त छैन, यस्तो भन्न खोजेको यसले। त्यसो भनेर ऊ ल हेर्नु
एक दिन मरिगयो।
छोन साराम दुर्गा। अब यसले के भन्दैछ, छोन साराम दुर्गा राम्रो मानिसहरू बिच अथवा राम्रो मानिसहरूसँग चाहिँ हामके आनन्द सिकान सँगै बिताएको समय भन्दैछ। राम्रो राम्रो मानिसहरूसँग सँगै बिताएको समयहरू ल हेर्नु होइन त, ल रमाउने कुरा ल त्यस्तो भन्दैछ। अब यसो भनेर कम्पनीमा काममै यसरी फेरि पुरै गरेर चाहिँ जानु चाहिँ भएन, यसले यसो भनेको नि यसको कुराहरू। वैशिकेसनन भन्छ कम्पनी पार्टीमा चाहिँ थेगे भनेको प्राय, यो थेगे भनेको फोथौँ भनेको छुरो भनेको थेबुबुन भनेको अधिकांश अथवा प्राय भन्ने है। थेगे भनेको नि प्राय नै भने हो। थेगी भन्यो भने चाहिँ फेरि हावा पनि हो, थेगी होङ्गी होइन, फाराम भनेको हावा हो।
प्रतीक्षा पनि हुन्छ।
थेगी हादा जोड्नुपर्छ त्यसलाई। थेगी हादा जोड्यो भने चाहिँ फेरि प्रतीक्षा गर्ने, प्रतीक्षा गर्ने। खिदे हादा होइन, खिदे हादा, थेगी हादा भनेको प्रतीक्षा गर्ने। खिदारिदा पर्खिने र यसमा अलिकति फरक छ। खिदारिदा पर्खिने भनेको छोटो समयको लागि कसैलाई केही कुरालाई पर्खिने, लामो समयलाई होइन भन्ने अर्थ लाग्छ। जस्तो बस पर्खिनु, साथी पर्खिनु, यस्तो यस्तो सामान्य रूपमा पर्खिनु भन्ने। यो थेगी आधा र खिदे आधा पर्खिनु भनेको चाहिँ प्रतीक्षा गर्नु भनेको प्रतीक्षाको फल मिठो हुन्छ भन्छ नि, अलि लामो समय प्रतीक्षा गर्ने। जस्तो तपाईँले एक्जाम दिनुभएको, रिजल्ट कुर्नुभयो, अलि लामो समय कुर्नुभयो होइन, अलिकति समय लगाएर लामो समय कुर्ने भन्ने अर्थ दिन्छ। ल, अपेक्षा, केही कुराको अपेक्षा गरेर आशा गरेर यो चाहिँ एक न एक दिन पुरा हुन्छ भनेर कुर्ने, प्रतीक्षा गर्ने भनेको यो। ल, कहाँ पुगेको थियौँ हामी? सुरुमै थियो। ल, थेगे प्राय शिक्षावा हामीले खाना सँगसँगै कम्पनीको पार्टीमा चाहिँ प्राय खाना खाने कुरा सँगसँगै सुरी छेगोङ थैमा रक्सी पनि उपलब्ध हुन्छ र अथवा साथै साङसाना थोङ्न्यो भन्छ, सिनियर र सहकर्मीको खोनिउरो भन्छ, सल्लाह सुझाव अथवा प्रस्तावमा भनौँ न, ल प्रस्तावमा चाहिँ सुलजानुल हाम्के नानुनुन भन्छ, रक्सीको कप अथवा गिलासलाई चाहिँ सँगै बाँडेर सेयर गरेर हाम्के नानुनुन गसी सँगै सेयर गर्ने कुरा चाहिँ एरो यगिजीको हमिदा, यो शिष्टाचारभित्रै हो भनेर सोच्ने पनि गरिन्छ। यगिदा भनेको के हो? सोच्नु। यो सेङ्गागादा यगिदा भनेको सोच्ने, सोच्ने पनि गरिन्छ भन्छ। अब कम्पनीको पार्टीमा चाहिँ सिनियरसँग, साउसँग होइन, जुनसुकैसँग पनि सँगै रक्सी सेयर गरेर खाने कुरा चाहिँ यो शिष्टाचारभित्रै पर्छ, नराम्रो कुरा होइन भन्छ। ठुलो मान्छेको अगाडि खानु हुँदैन भन्ने होइन, तर खाँदा चाहिँ सिधै ठुलो मान्छेको अगाडि फेस टु फेस हेरेर खानु भएन, अलिकति यतापट्टि टाउकोलाई यतापट्टि फर्काएर यस्तो हातले अलिकति छोपे जस्तो गरेर अनि यसरी तन्काउने हो है।
मट्टै पारिहाल्यो।
अब ठ्याक्कै सिधा सिधा खायो भने चाहिँ अलिकति उसलाई अलिकति रेस्पेक्ट नगरेको, नटेरेको, अलि उस्तै बराबर हुन खोजेको जस्तो, अलिकति शिष्टाचार नभएको जस्तो अर्थ लाग्छ। खान पाइन्छ, सँगै रक्सी हालेर दिन नि पाइन्छ, हालेको दिएको खाना नि पाइन्छ, सबै गर्न नि पाइन्छ। गरेपछि खाने बेलामा चाहिँ अलिकति उसलाई सम्मान गरेर, ऊदेखि अलिकति डराए जस्तो, उसलाई सम्मान गरे जस्तो गरेर अलिकति यताउता दायाँ बायाँ चाहिँ टाउकोलाई फर्काएर यसो गरेर खाने हो, त्यही हो।
नखानेलाई त गाली।
खान त पाइन्छ। नखाने हो भने, रक्सी नखाने यदि छ भनेदेखि केही कारणले रक्सी नखाने छ भनेको यो रक्सी तयार गर्नु भन्नुभन्दा अगाडि नै जानकारी दिएर म चाहिँ यो यस्तो कारणले चाहिँ रक्सी यो खाँदिनँ भनेपछि उनीहरूले तयार गर्दैन, केही छैन। तर नभनिकन बस्ने, अन्तिममा ल्याएर गरेर टेबलमा ल्याएर दिइसकेपछि दिने बेलामा म खाँदिनँ भनेर उसले तयार गरेर दिइसकेपछि म खाँदिनँ भनेर त्यसलाई अपमान गरेर राख्न पाइँदैन। नखाने हो भने ल्याएर मुखमा छुवाएर मात्रै खाए जस्तो गरेर मात्रै भए पनि अनि टेबलमा राखिदिने, उठाउन चाहिँ पर्छ। पहिला नभनेको किन त, भन्नु पऱ्यो नि त होइन? हो, त्यो चाहिँ छ। ल, सानसाना थोङ्ने भन्छ, खानै पर्छ भन्ने बाध्यता छैन, नखाने हो भने पहिल्यै जानकारी गराउने। यदि पहिल्यै जानकारी नगरेको अवस्था छ भने चाहिँ अब चियर्स सियर्स गर्ने, खन्बे हादा भन्छ त्यसलाई होइन, खन्बे पनि गर्ने, जानु खन्बे गर्ने, यसो खाए जस्तो गरेर यसो मुखमा छुवाए जस्तो गरेर अनि राखिदिने। ल, थोरै खाएपछि त खाइ नै हाल्यो नि, जसरी नि खाए धेरै खाए भइहाल्यो नि, मुखमै हालिसकेपछि त। खुराना तर छोङ्ग्यो चाकिन यु दुम्रो भन्छ, धार्मिक कारण आदिको कारण, धार्मिक आदि कारणले चाहिँ सुरुल मासी चाहिँ आनुन ख्याङ्गे रक्सी नपिउने अवस्थामा, तपाईँ धार्मिक कारण सामाजिक अरू केही कारणले रक्सी नपिउने अवस्था छ भने चाहिँ एमिरुल शिक्षा शिष्टाचारको पालना गर्दै खजल हेतो थमिदा अस्वीकार गरे पनि हुन्छ। खजल आधा भनेको खजल आधा, खबुक खाँदा होइन, खबु खाम भनेर अघि नै भर्खर मिनिङमा पढेँ होइन। खजल भनेको नि अस्वीकार, खबु आधा, खबुक खाँदा भन्छ, खबु खाँदा अस्वीकार गर्ने होइन, खबु खाम भन्छ, खबु खाम हो, खबु खाम हो, त्यो पनि असहज गर्ने।
साम खाँदा। साम खाँदा भन्दैन।
ल, अब कहाँ पुग्यो हामी? खजल हेर्दै थियो भने त अस्वीकार गरे पनि हुन्छ। योजुम थुरासनु हिजो आज आएर अहिले पछिल्लो समयमा आएर चाहिँ होइसिकुल कम्पनीको पार्टी चाहिँ छमसिम सिगाने हागितो आगो ल हेर्नु, दिउँसोको खाना खाने समयमा पनि गर्छ अरे। पहिला पहिला दिउँसोभरिको काम सकेर साँझ गरिन्छ भनेको थियो अघि माथि होइन, अहिले चाहिँ दिउँसोको खाना खाने टाइममा पनि त्यही टाइमलाई चाहिँ होइसिक बनाउने चलन पनि छ र हागितो आगो गर्ने पनि गरिन्छ। र उम्जु खोदानन्, उम्जु भनेको के हो?
पिउने पदार्थहरू खाने, रक्सी बियरहरू खाने कुरालाई उम्जु भन्ने नि। पिउने भन्दा चाहिँ थायाङान वाल्दोङिना विभिन्न किसिमका क्रियाकलाप अथवा त्यो रक्सी पिउने कुरालाई भन्दा पनि अब अरू क्रियाकलाप गर्ने अथवा शिक्षा छुङसिमै भन्छ, खानालाई केन्द्रित गरेको आउनु। भैँसी कुरो भन्छ, खानालाई केन्द्रित गरेको खाने कम्पनीको पार्टीको संस्कृतिको रूपमा फनुवानुन परिवर्तन गरेको। पहिला चाहिँ कम्पनीको पार्टीको होइसिक भन्ने बित्तिकै रक्सी र मासुमा रमाउने हो भन्ने सोचिन्थ्यो हैन। भनेदेखि अहिले चाहिँ त्योभन्दा चाहिँ रक्सी खाने भन्दा पनि अरू अरू रुचि अनुसारको अरू अरू रमाइलो क्रियाकलाप गरेर कम्पनीको पार्टी गर्ने भन्ने कुरा चाहिँ हिजोआज त्यस्तो कुरामा चाहिँ परिवर्तन भयो भन्छ। बिस्तारै त्यो चलन चाहिँ परिवर्तन हुँदै छुसे इम्या भन्छ। यसले के भनेको, यसले फनुवा हानुन छुसे भन्छ। यस्तो परिवर्तन भएको अब चलन अथवा त्यस्तो चल्दै आएको कुराहरू चाहिँ यस्तो अब परिवर्तन हुँदै गएर खेइन्चकिन साङ्वाङिना व्यक्तिगत अवस्था परिस्थिति अथवा सिनोदोए तारा भन्छ। के अरे सनोदोए रहेछ, सिनोदो भन्दा होइन, सनोदोए तारा आफ्नो रुचि अनुसार आफ्नो छनौट अनुसार भनेको, सनो आधा भनेको आफूले छानेको रुचि अनुसार आफूले चाहे अनुसार चाहिँ होइसिके छामियाहरू कम्पनी पार्टीमा सहभागी हुने छङ्दोगा सहभागी हुने स्तर होइन। छङ्दो भनेको कहिलेकाहीँ सुजुन अथवा यो छङ्दो भनेको चाहिँ जति अथवा त्यो स्तर अनुसार चाहिँ थारुकी त हामीलाई फरक पर्ने पनि गर्छ भन्छ यसले। सबैजना सहभागी हुनै पर्छ भन्ने होइन। अहिले चाहिँ अब सहभागी हुने नहुने आफ्नो अवस्था परिस्थिति अनुसार सहभागी हुन पनि पाइन्छ नहुन पनि पाइन्छ भन्ने कुरा गर्न खोजेको यसले, हुनैपर्छ भन्ने भन्दा पनि होइन। अब त्यस्तो भयो भने कम्पनी पार्टीमा सहभागी नहुने, उस्तै रुचि भएको, उस्तै खानेकुराहरू मिल्ने, उस्तै सामाजिक सांस्कृतिक पृष्ठभूमि भएको साथीहरू कम्पनीमा काम गर्ने सहकर्मीहरू मिलेर छुट्टै पार्टी गर्ने, छुट्टै भेला हुने खाने पनि गर्छन्, कम्पनीको पार्टीमा नभएर त्यस्तो कुरालाई भनेको है। सुलगुवा हाम्केनुन रक्सीसँग सँगै हानगुके होइसिक मुनुवाए भन्छ। कोरियाको कम्पनी पार्टी संस्कृतिमा चाहिँ इक्सुक हाजी आनुन, यो रक्सी खाएर कम्पनीको के अरे रक्सी खाने होइन, होइसिक मुनुवा भन्छ। कम्पनीको पार्टी संस्कृतिमा चाहिँ बानी नपरेको भनेको। इक्सुक खाँदा भनेको के हो? इक्सुक खाँदा बानी पर्नु अथवा सोने इक्ता पनि भन्छ यसलाई। सोने इक्ता बानी पर्नु, यस्तो भन्नु बानी पर्नु, केही कुरालाई परिपक्व हुनु, म्याचर हुनु, बस्नु भनेको बानी पर्नु भनेको त्यही त हो नि।
हात बस्नु पनि हुन्छ होइन?
यो इक्ता भनेको मिनिङ भनेको, इक्ता भनेको खास पाक्नु हो कि, इक्ता भनेको पाक्नु, पाक्नु भनेको अब फलफुल पाक्ने भनेको अब खानको लागि योग्य भएको होइन त, परिपक्व भएको हो नि। अब मान्छे पनि इक्ता भनेको केही काममा बानी बस्नु, केही कुरामा होइन बानी पर्नु, परिपक्व हुनु, म्याचर हुनु भन्ने अर्थमा प्रयोग गरेको हो कि सोने इक्ता भनेको चाहिँ। त्यही भएर हात बस्ने अथवा बानी पर्ने यस्तो भनेको। यस्तो बानी नपरेको ओइगुकिन खुल्लो जादुरुन विदेशी श्रमिकहरू चाहिँ हैसिक पार्टीमा रक्सी खानेमा यस्तोमा घुलमिल हुन बानी नपरेको अथवा नगरेको विदेशी श्रमिकहरू चाहिँ पिसुतान मुनुवा ख्वान यसो भन्छ। उस्तै सांस्कृतिक पृष्ठभूमि भएको अथवा उस्तै संस्कृतिहरू भएका अथवा उस्तै सांस्कृतिक पृष्ठभूमिबाट ओन भनेको आएका अथवा आएको खुल्लोजा दोलकिरी श्रमिकहरूबिच फल्दोए भनेको छुट्टै मैमुल यरस छुट्टै भेलाहरू आयोजना गरेर, यल्दा भनेको आयोजना गर्नु, आयोजना गरेर ओम्सिक्वा छारुल खानेकुरा अथवा छारुल नानुमय भन्छ, चियालाई बाँड्दै सेयर गर्दै छुल्गौन होइसिकुल हल्किँदा हामीलाई रमाइलो कम्पनीको पार्टी गर्ने पनि गर्छन्। अब खानेकुरा अथवा चिया कफी खाएर बनाउने, अब रक्सी नपिउने भएपछि त्यही चिया कफीको कुरा हुन्छ नि होइन, यस्तो गराउने पनि गर्छन् भन्छ। ल अब यो लेसन पढिसकेपछि हामीले के के जान्नुपर्ने थियो? छिक्चाङे फुनेगिए थे मारा सिक्दा कार्यस्थलको वातावरणको बारेमा भन्न सकिन्छ। थोङ्नेवाए ख्वान्गे थे मारा सिक्दा सहकर्मीहरूको सम्बन्धको बारेमा भन्न सकिन्छ। आप्स नाउन नेउगे थिएन अगाडि आएको विषयवस्तुको बारेमा सलम्याङ इयुरुल सलम्याङ हाल्सिता त्यसको कारणसहित व्याख्या वर्णन गर्न सकिन्छ भन्ने गदुन्ने प्रयोग गरेर यस्तो भएर हो, यस्तो भएको हो नि त, छ नि त भनेर कारणसहित केही कुरालाई व्याख्या गरेर अरूलाई बुझाउने बेलामा प्रयोग गर्ने। ल यहाँनिर के छ, अभ्यास गरेर आउनु, सबैले गर्ने गरेको छैन होइन?
अब।